ओसार्दै हुनुहुन्छ, गरिरहनु भएको छ। ए थाक्नु भएको छैन? ए म त अपाङ्गता भएको व्यक्तिहरूको लागि व्हिलचेयर चाहिँ त्यहाँनिर कुद्छ मजाले,
व्यक्तिहरूको लागि यो चाहिँ कुद्छ। त्यहाँ पनि त टाली लाउने, अब गफ पनि लगाइहाल्ने।
टाली लाउँछ त्यहाँ, टाली लाउने योजना हो।
अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू पनि आमा बुवाहरू पनि हिँड्नु सक्ने भए।
अपाङ्ग मैत्री श्रमसंस्कृति पार्क यसो भए त म व्यापक गरिदिन्छु।
अलिकति हलाइदिनु
अब यो खुसीको कुरो हो है। अब साङ्केतिक भाषा हुन्छ कि चिमोट्ने मात्र हुन्छ, यस्तो केही कुरा गरेर भने साङ्केतिक भाषा चुपचाप
हुँदैन नि, हुँदैन। चुपचाप
एकोहोरो एकजनाले 60,000 दिनुभएको थियो है
एकोहोरो एकजना हजुर युमा लिम्बू दिदीले युकेबाट बुद्ध भन्ने बित्तिकै सबैलाई आनन्द फिल हुन्छ।
युमाले पनि युकेबाट बुद्धको ध्यान जस्तै ध्यान
त्यो बेलामा हामी दिदीबहिनीसँग आउने, गफ गर्ने, एउटा एउटा मात्र ढुङ्गा भए पनि बोक्ने होइन, यहाँ हुने चिनाजाना हुने होइन।
चिनजान हुने होइन, राम्रो राम्रो कुरा सिक्ने
त्यसले गर्दाखेरि हाम्रो एक अर्कामा माया साटासाट हुन्छ हाम्रो। म कति मोटो थिएँ होइन, म पहिला यो अहिले म 59 छु, 59 केजी।
बिहा है। कति किलो हुनुहुन्थ्यो? अहिले कति छ? 59।
दिदीबहिनीहरू यसरी हेर्नुहोस् त, यति रमाइलो होइन, कहिले गीत गाउनुहुन्छ, कहिले ढुङ्गा टिप्नुहुन्छ। मेयर साहबलाई हामीले के पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ सबै दिदीबहिनीको तर्फबाट यस्तो बाटो देखाइदिनु भएको छ। हामीले आफ्नै घरबाट आएर होइन, आफ्नै खाजा ल्याएर हामीलाई रमाइलो भएको छ के। आज एकजनाले ल्याउनुहुन्छ, अर्को टेस्ट हुन्छ, भोलि अर्कोजनाले ल्याउनुहुन्छ, अर्को टेस्ट हुन्छ, पाला पाला ल्याउँछौँ।
ए पाला पाला गरेर ल्याइन्छ होइन?
कसले ल्याउने भोलि भन्ने भरे मिटिङ हुन्छ, भोलि म ल्याउँछु भन्ने।
ए अघिल्लो दिनै निर्धारण हुन्छ त्यसो भए कसले ल्याउने भनेर।
भोलिको कुरा आजै हाम्रो छलफल हुन्छ।
त्यो भने
एकजनाले बोलेपछि ओके गर्छौँ हामी सबैजनाले छलफल गरेर।
ए
अहिले ढिलो भए पनि हामी मौका पायौँ। अझै यो पहिला पहिल्यैदेखि नै हुनुपर्ने, धेरै चाहिँ बिजी रहन्थ्यो, धेरै विकास भइसक्थ्यो होला होइन। 16 नम्बरको म हुँ भन्दा पनि अलिकति अलिक अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो है, के पाउँछ त्यस्तो पनि भनिरहेछ नि त।
गएर हामीले के खाने के पाउँछ भन्ने खालको उहाँहरूको चाहिँ
उहाँहरूको रोजीरोटीको कुरोहरू हुन्छ, उहाँहरूको चुलो बल्ने कुरोहरू हुन्छ भन्ने कुरो भन्नु
हजुर। तर यहाँ टेम्पोवालाहरू धरी मिलेर आउनुहुन्छ, शरम आउनु चाहिँ आउनु न टेम्पोवालाहरू होइन।
है।
हामी त अब एक्सर्साइज गर्छौँ, बिरामी पनि त्यति हुँदैन भन्नु पनि भएको छैन। डेङ्गु पनि लागेन हामीलाई, कोरोना पनि लागेन।
लागेन है दाइको। अब अलिअलि आउँछ, ढुक्क छ तपाईँहरूलाई, तर अब अरू नहुनेहरूलाई त समस्या हुन्छ, आउने मन भए पनि।
ढुक्क छ। अब नहुनेहरूले पनि मिलाउनुहुन्छ। अब चाहिँ यहाँ चाहिँ एउटा कर्मचारी चाहिन्छ, अब हामीले त सधैँ भ्याउँदैन नि त, तपाईँहरूले रोजेकै नै राखिदिन्छु भन्नुभएको थियो।
ए दर्शक मित्रहरू, फेरि पनि स्वतन्त्र महिला दिदीबहिनीहरू यो खोलामा ढुङ्गा टिप्दै हुनुहुन्छ। हिजो मात्र स्वतन्त्र महिला दिदीबहिनीहरू इलाममा डकेन्द्र सिंह थेगिमको सपोर्टको लागि पुग्नु भएको थियो भने बेलुका भनौँ राति 12 बजे धरान फर्किसक्नु भएको थियो र आज फेरि पनि यहाँ उहाँहरू ढुङ्गा सङ्कलन गर्दै हुनुहुन्छ। त्यो ढुङ्गा किन, के को लागि भन्ने कुराहरू म उहाँहरूसँग सोध्नेछु। तथापि महिला दिदीबहिनीहरू धरानको विकासको लागि, धरानमा विकास गर्नको लागि योगदान अत्यन्त सराहनीय छ। उहाँहरूकै अगुवाईमा रोज गार्डन पनि सम्पन्न भइसकेको छ भने यति बेला उहाँहरूले फेरि पनि माथि मौनता क्षेत्रको पनि निर्माण कार्य प्रारम्भ गरिसकेको छ। आज भने यहाँ ढुङ्गा टिप्दै हुनुहुन्छ। यो ढुङ्गा विशेष गरी के को लागि हो, किन हो भन्ने कुरा हामी सोध्नेछौँ। अलिकति गर्मी गर्मी छ दर्शक मित्रहरू, यति बेला वैशाख हो, चर्को घाम, चैत वैशाख जेठमा पनि पानी परेको खण्डमा त्यति साह्रो गर्मी त हुँदैन, तथापि यति बेला एकदम गर्मी, केही दिनदेखि गर्मी बढेको छ धरानमा। त्यो गर्मी बढे सँगसँगै अझ बगरमा त निकै नै तातो हुन्छ, गर्मी हुन्छ, तथापि उहाँहरू मजाले ढुङ्गा ओसार्दै हुनुहुन्छ।
2 3 4 5 6 7।
कोही दिदीबहिनीहरू त थाकिसक्नु भएको छ क्यार, मजाले आराम गरिरहनु भएको छ। ए थाक्नु भएको छैन? ए म त थाकेर आराम गर्नुभएको होला भनेको नि।
ए पालै पालो गरेर है। ए त्यस्तो पो, अच्छा तरिका त यो पो रहेछ त। अच्छा, लेकिन पालै पालो गर्दै हुनुहुन्छ, फेरि कोही थकाइ मार्दै कोही काम गर्दै, अत्यन्त राम्रो। आहा, यति मिलनसार ढङ्गले काम गर्दै हुनुहुन्छ उहाँहरू। दर्शक मित्र, नजिकै यहाँनिर एउटा झाँक्री दह पनि बन्दै गरेको छ। झाँक्री दहमा पनि महिला दिदीबहिनीहरू हिजोसम्म खट्दै हुनुहुन्थ्यो। यो झाँक्री दह कसरी बनाउँदैछ भन्ने कुराहरू तपाईँलाई म देखाउँदैछु। निकै अगाडिदेखि अरू मित्रहरूले हालिसक्नु भएको छ, तर मैले भने पहिलोचोटि तपाईँहरूलाई देखाउँदैछु। यो झाँक्री दह भनेर तयार गर्नुभएको छ र यो किन कसरी के का लागि भन्ने कुरा भन्दा यहाँ एउटा दह रहन्छ अरे अथवा पोखरी बन्छ अरे, अनि माथिबाट चाहिँ आफ्नो भाग्य परीक्षण गर्न लागि माथिबाट पैसा कोइन फाल्ने, जसले त्यो कोइन चाहिँ त्यहाँनिर आफ्नो लक्षित ठाउँमा फाल्छ उसको चाहिँ त्यहाँनिर त्यो दिन शुभारम्भ हुन्छ भन्ने खालको बनाउने भन्ने जानकारी प्राप्त भएको छ। यो निकै दिन अगाडिदेखि थालिएको थियो। यसमा पनि दाताहरूको सहयोगहरू आउने क्रम जारी छ। नाम चाहिँ यसलाई झाँक्री दह भनेर भनिएको छ। यसरी यो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र यो ठुलो पाइप चाहिँ 3 किलो वाटको त्यहाँ तल पावर हाउस बनाइसकेको छ। अहिले यति बेला बगर सुक्खा छ। अब यो बगरमा पानी पर्न सुरु भयो हिजोदेखि। दर्शक मित्रहरू, हिजोदेखि पानी पर्न सुरु भयो। अब यसमा पानी बग्छ। पानी बगिसकेपछि यहाँबाट गएको त्यो तल निलो टिन देखिरहेछ, यो चाहिँ 3 किलो वाटको विद्युत गृह हो। यहाँनिर चालु हुन्छ र यसको सफल परीक्षण पनि भइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। साथसाथै यहाँ अगाडि देखिरहनु भएको छ यो एउटा मितेरी पुल हो। मितेरी पुलको लागि पनि यसभन्दा अगाडि आर्थिक सहयोग आइसकेको छ, काम सुरु भइसकेको छ। यसरी द्रुत गतिमा, अत्यन्त द्रुत गतिमा धरानको यो श्रमसंस्कृति पार्कमा विभिन्न पाटपाटहरू अनि अन्य सानातिना पार्कहरू बनिरहेको छ भने पारिपट्टि देख्न सक्छ हामी rock garden, SDS rock garden. SDS rock garden पनि निकै द्रुत गतिमा पुगिसकेको छ र त्यहाँ एउटा फन पार्क, चिल्ड्रेन पार्क छ अनि माथि एउटा धरान लेखिएको, अङ्ग्रेजीमा धरान लेखिएको छ र यहाँनिर तपाईँले फोटो सेसन गर्ने ठाउँ बनिएको छ, बन्दै गरेको छ। यसरी हाम्रा दिदीबहिनीहरूले काम गरिरहेको विषयलाई फेरि पनि मैले तपाईँलाई जानकारी दिँदैछु। दैनिक रूपमा नियमित रूपमा कामहरू गरिरहनु भएको छ, थाक्नुहुन्न उहाँहरू, थकाइ भन्ने कुराहरू भएको छैन। जब मेयर हर्क साम्पाङ मेयरमा भइसकेपछि उहाँको कामलाई साथ दिँदै उहाँहरू पनि यसरी साथमा साथ लगभग 2 वर्ष भइसकेको छ। 2 वर्षको अवधिमा धरानमा निकै विकास भइसकेको छ। मायाले दया गरेर ढुङ्गा ल्याइयो र विशेष गरी यो मेयर हर्क साम्पाङको अवधारणालाई साथमा साथ दिँदै हुनुहुन्छ। यसको जस भनेको मेयर हर्क साम्पाङको अवधारणालाई जान्छ, तथापि साथ सहयोग गर्ने भनेको यस्तै खालका महिला दिदीबहिनीहरूले साथ दिएको कारणले गर्दाखेरि आज हर कुराहरू सम्पन्न भइरहेको छ, विकास भइरहेको छ। यसरी सानो पानी छिरेर आएको पानीहरू यहाँनिर हल्का निस्किरहेको छ।
पानीमा हालिदिनु, पानीमा हालिदिनु।
फेरि यता थकान मार्ने पालो हो।
पालो।
त्यो ढुङ्गा चाहिँ के को लागि जम्मा गरिदिनुहुन्छ तपाईँहरूले?
अब हामी यहाँ वाल लाउने,
कहाँनिर? माथिल्लो लाइनमा?
यो पाइपले सेभ गर्ने।
ए पाइपको लागि? पाइप झर्छ भनेर?
अब यहाँ बाटो लाने हो नि त उँभो,
ए यो माथि आरा धरान जोड्ने बाटो यही हो?
होइन आराधरन होइन, यसो गरेर घुमाएर उयो गेटमा
कहाँसम्म हो? ए माथिल्लो यो श्रमसंस्कृति पार्क प्रवेशद्वारमा ठोकिन्छ यो बाटो, त्यहाँसम्म जान्छ भनेपछि यो बाटो।
त्यहाँ ठोकाउने। हजुर जान्छ, ऊ माथिल्लो बाटो पनि त्यहीँ जान्छ, त्यो यो छेउछेउ बाटो पनि त्यहीँ जान्छ।
कतिवटा त्यसो बाटै बाटो हुने, कतिवटा बाटो हुन्छ?
यो चाहिँ तलैबाट आउने, यसो घुम्ने, त्यहाँ चाहिँ मतलब व्हिल चेयर
भनेपछि अपाङ्गता भएको व्यक्तिहरूको लागि व्हिलचेयर चाहिँ त्यहाँनिर कुद्छ मजाले।
व्यक्तिहरूको लागि यो चाहिँ कुद्छ मजाले।
ओहो, भनेपछि
त्यो रोज गार्डनदेखि सोझै गेटदेखि सोझै रोज गार्डन पारी सबै घुम्न सक्ने।
त्यो गेटसम्म मात्र जान्छ कि माथि आएर धरान नै पुग्छ? त्यो
गेटसम्म गएपछि त उँभो गइहाल्यो नि।
जान्छ त्यहाँबाट उकालो जान्छ र
अब त्यहाँ पनि त टाली लाउने, अब गफ पनि लगाइहाल्ने,
टाली लाउँछ त्यहाँ। टाली लाउने योजना हो।
टाली लाउने योजना चाहिँ हो।
टाली लगाइसकेपछि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि सहज हुन्छ।
हजुर सजिलको लागि
ए भनेपछि यो पछिल्लो समयमा आएर श्रमसंस्कृति पार्क अब अपाङ्ग मैत्री बन्ने भयो है?
बन्ने भयो।
ओहो,
अपाङ्ग दाजुभाइ दिदीबहिनीहरू पनि आमा बुवाहरू पनि हिँड्नु सक्ने भए, उहाँहरू हिँड्नु सक्नुभयो भने नै हामीले झन् सन्तुष्टि मिल्छ।
ल एउटा नयाँ हो त है।
हामी यति धेरै दिदीबहिनीहरू यहाँ।
ओहो, आज एउटा नयाँ कुरा खुलासा भयो, आजै मैले सुनेको अपाङ्ग मैत्री हो।
हजुर अझै सुन्नुभयो? रामले पहिले नै खुलाउनु भएको थियो, तर तपाईँले सुन्नु भएन होला।
मसँग भेट भएन, तर मैले अरू साथीहरूको मिडियामा पनि थाहा पाएन।
होला।
अब मेरो मिडियाबाट बज्ने भयो अब श्रम संस्कृति पार्क।
अब चाहिँ अलिकति बजाइदिनुहोस्, हल्लाइदिनुहोस्।
ए त्यसो भए त म व्यापक गरिदिन्छु अब, यो खुसीको कुरो हो है। त्यसो भए यताबाट चाहिँ अरू व्यक्तिहरू जाने, माथिबाट चाहिँ अपाङ्गता भएका व्हिलचेयर कुद्नको लागि भयो है।
व्हिलचेयरको लागि
आहा, अब यहाँ चाहिँ मान्छे मात्र हिँडिन्छ कि अरू गाडी पनि हिँडिन्छ, के छ त्यस्तो?
होइन, मान्छे मात्रै हो, गाडी होइन।
मान्छे पैदल यात्रीको लागि हो है। गाडी चाहिँ त्यसो भए माथि मेन लाइनबाटै रोज गार्डनबाट घुमेर है।
माथि मात्रै
ल है, धेरै राम्रो कुरा सुन्न पाएँ अब चाहिँ। अनि थकाइ मारेको बेलामा कुराकानी गर्दाखेरि पो बरु राम्रो राम्रो कुराहरू आउने रहेछ।
बिसाको बेलामा होइन,
बिसाको बेला चाहिँ राम्रो नयाँ कुरा फुट्दो रहेछ, अरू बेला त अब त्यहाँनिर काम गरिरहेको हुन्छ है।
सोचिन्छ, सोचाइ आउँछ नि त।
ल महिला दिदीबहिनीहरूले
हामी धेरै काम गर्न सक्छौँ, गाह्रो लाउनु अब हामी तयारी, गाह्रो लाउनु हामी रेडी।
है कहिले सकिन्छ यो गाह्रो चाहिँ? अब गाह्रो लगाइसकेपछि फेरि बाटोमा थाल्ने होला। अनि मौनता पार्क चाहिँ कहिले सकिन्छ त?
होइन, माथि पनि गर्दैछौँ, आज चाहिँ यहाँ गरेको हो, ढुङ्गाको लागि ढुङ्गा चाहियो तानिराख्ने।
मौनता क्षेत्र ढुङ्गा तानिराख्ने, अनि काम यता हुँदै गर्छ, अनि माथि त भएर माथि फेरि जाने।
अनि माथि हामी चाहिँ फेरि माथि तपाईँ पुग्नु भएको छैन आज भोलि?
पुगेको छु नि म।
ए हो, हारिसकेको छौँ नि निकै। अब फेरि अब राम्रो
माथि चाहिँ आएको छु, म आएको छु। मौनता क्षेत्रको मेरो भिडियो हेर्नुहोस् न त्यहाँनिर।
अरू बेला आउनुभयो होला।
अनि त्यो मौनता क्षेत्र चाहिँ अब कति दिन कति महिनामा सिद्धिन्छ, के छ त्यो मौनता क्षेत्रको? कस्तो खालको त्यहाँनिर बन्छ? कसैले सुरुङ खनेर यता निकाल्छ भन्छ, कसैले उता घुम्ने हुन्छ भन्छ, कसैले चुपचाप बस्नुपर्छ भन्छ, के छ त्यस्तो? कसरी बन्दैछ त्यो मौनता क्षेत्र चाहिँ?
हामी पनि चुपचाप बस्ने भन्ने सुनेको छौँ, चुपचाप बसेर आनन्द बस्ने खालको बनाइदिन सक्छौँ कि भन्ने आशा छ, कोसिस गर्दैछौँ।
त्यहाँ चाहिँ अब साङ्केतिक भाषा हुन्छ कि चिमोट्ने मात्र हुन्छ? यस्तो केही कुरा गर्यो भने साङ्केतिक भाषाबाट मात्र हुन्छ?
हुँदैन नि, हुँदैन, साङ्गीतिक भाषा नि हुँदैन नि,
चुपचाप
चुपचाप
एकोहोरो
एकोहोरो।
रेस्ट हो के रेस्ट
पुरै
जस्तै मिल्ने साथीहरू होस् कि अब जोडी जोडी जाओस् कि है, तर जो गए पनि गफ चाहिँ गर्नु नपाइने, साङ्केतिक भाषा पनि गर्नु नपाइने,
कि
नयाँ नयाँ प्रेमी प्रेमिकाहरू जानु पऱ्यो भने त अप्ठ्यारो हुने रहेछ त्यसो भए है।
मौन मौन पाराले घुम्ने।
मौन एकदमै त्यो ठाउँमा पुग्ने बित्तिकै चुप,
प्रेमिका त हिँडिँदैन त्यहाँ त, अलिकति एजेन्टहरू नै गइन्छ होला,
यसो आनन्दको लागि।
जान्छ होला नि त। अब घुम्न आइसकेपछि त्यहाँ के रहेछ हो भन्ने हुन्छ होला,
सक्दैन उनीहरू गयो फर्किहाल्छ।
भनेपछि त्यहाँनिर अब अडिँदै अडिँदैन त्यसो भए है।
एकाचोटि अडेला त्यसो सबै चाहिँ अडिँदैन,
त्यो क्षेत्र चाहिँ कतिसम्म क्षेत्र हुन्छ, के छ त्यसले कति क्षेत्र ओगट्छ अथवा भनौँ कति मिनट घन्टा अडिने क्षेत्र बन्छ त्यहाँनिर, भनौँ 10 मिनट 15 मिनट 20 मिनट आधा घन्टा 1 घन्टा सर्र घुमेर जाँदाखेरि,
इच्छा होला नि होइन दिदी?
आफ्नो उयो अनुसार हो, आफू कति बस्नु सकिन्छ त्यति
आफ्नो आफ्नो इच्छा कति बस्नु सक्छ
अथवा कोही त्यहाँनिर अब मौन बस्ने खालको त्यस्तै खालको ध्यान गर्ने खालको भयो भने त अब उसलाई एकदम राम्रो खालको एरिया बन्ने भयो। जो चञ्चले कुरा पेट्याङ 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 गर्ने भयो त्यसलाई चाहिँ टिक्नै नसक्ने खालको एरिया हुने भयो
एरिया भयो।
सक्दैन।
है।
सक्दैन।
अनि त्यहाँनिर ग्रिन बुद्ध पनि हुन्छ भन्छन् है, ग्रिन बुद्ध पनि स्थापना हुन्छ है, ग्रिन बुद्धको स्ट्याचु है।
हजुर हजुर त्यो त स्पोन्सर भइसक्यो त
एकजनाले 60,000 दिनुभएको थियो
एकजना हजुर युमा लिम्बू दिदीले युकेबाट उहाँ यहीँ आउनुभएको थियो, हामी यहीँ नै दिनुभएको कुरा यहीँ नै उहाँले बोल्नुभयो।
है युमाले युकेबाट है।
त्यसको भोलि दुई दिनपछि पैसा दिनुभयो।
ए बोल्न चाहिँ यहाँ बोल्नु भएको हो, पैसा त तल दिनुभएको थियो नि ग्रिन टीमा होइन।
त्यो सुनेपछि चाहिँ उहाँले बोलेको
ग्रिन टीमा।
ए भनेपछि त अब बुद्धको मूर्ति स्वतः भएपछि त मान्छे त त्यहाँनिर त अब जस्तो सुकै त्यो गर्छ भन्दा पनि अब मौनता त छाउने नै भयो है।
कुरा गर्दा गर्दै।
र बुद्धको ध्यान जस्तै
अब बुद्ध भन्ने बित्तिकै सबैलाई आनन्द फिल हुन्छ होइन, ध्यान हो, अब त्यो अनुशासन हो क्या, त्यहाँ अनुशासन भन्छु मैले चाहिँ
ध्यान अनुशासन, त्यसलाई चाहिँ अझ मौनता क्षेत्रसँग चाहिँ अनुशासनको क्षेत्र है,
क्षेत्र आनन्द हुन्छ नि। अब त्यो मौन क्षेत्रमै नभए पनि अरू ठाउँमा पनि बुद्धको मूर्तिहरू भएको ठाउँमा जुनै पनि एरियामा जुनै पनि मन्दिरहरूमा गएपछि, जुनै मन्दिरमा पनि गएपछि आनन्द हुन्छ नि। झन् माथि मौन क्षेत्रमा बुद्ध भइसकेपछि त अब बबल हुने भयो नि, शान्ति
क्षेत्र। बुद्ध आफैमा शान्ति है, त्यसमा पनि अब मौनता क्षेत्र भन्ने बित्तिकै त झन् अब कति स्ट्रिक्ट होला भन्ने कुरो त अब अनुमान गर्नै गाह्रो
एकदमै मान्छेले अनुशासितमा ल्याउने, अलिकति
है। त्यस्तो क्षेत्र बन्दैछ
त्यो सोच्नै सक्दैन, भन्नै सकिँदैन, एकदमै राम्रो हो क्या, त्यतिसम्म राम्रो छ क्या त्यहाँ।
श्रमसंस्कृति पार्कमा। अब अर्को एउटा त्यस्तो क्षेत्र बन्दैछ जहाँ त्यस्तो खालको मान्छेहरूलाई पनि अनुशासनमा ल्याउँछ र ध्यानमग्न बनाउँछ, अत्यन्त शान्त बनाउँछ
हजुर हामी दिदीबहिनीहरूले काम गर्न थालिसकेपछि मेयर साहबले हामीलाई जिम्मा दिइसक्नु भएको भएपछि चाहिँ यति धेरै कामहरू भयो, धेरै त भएको छैन तर पनि हाम्रो हिसाबमा अब हामी
र थोरै काम भए पनि रचनात्मक काम भएको छ।
भएको छ, राम्रो भएको छ। यति धेरै दिदीबहिनी कहाँ कहाँबाट आएर यहाँ घुम्नु पाउने मौका पाउनु भएको छ, त्यो हामीले बनाएर त हो नि।
अनि नि अब यसरी दिदीबहिनीहरू लागेको छ। मैले यो कुरोहरू 2 वर्ष अगाडिदेखि प्रश्नहरू गरिरहेको छु। दिदीबहिनीहरू बारम्बार लागिरहनु भएको छ, तर उहाँहरूको चुलो चाहिँ कसरी बल्छ होला भनेर मैले बारम्बार भन्थेँ क्या,
चुलो बल्छ, कसरी बल्दो रहेछ भने गर्दा हुने रहेछ।
गर्दा हुने रहेछ है।
मतलब अब चुला चाहिँ कसरी बल्छ भने अब कोहीको उहाँको श्रीमानहरू जागिरमा हुनुहुन्छ,
प्रायः जसोले मैले सोद्धाखेरि चाहिँ कोही कसैको वैदेशिक रोजगारमा भएकोहरू रहेछ,
विदेशी रोजगारमा हुनुहुन्छ, कोही यहीँ पनि टेम्पो चालकहरू हुनुहुन्छ, मतलब यसरी यसरी के भन्छ हेल्पर काम पनि गर्नेहरू नि हुनुहुन्छ, उहाँहरूको श्रीमतीहरू पनि हुनुहुन्छ होइन।
लेबर काम गर्नेहरू पनि।
जस्तै धेरै। अनि यहाँ एकछिन 2-4 घन्टा टाइम दिनु एकदमै सजिलो हुँदो रहेछ, आउने गरी नै खानु पऱ्यो नि।
यो त हार्ड काम हो नि होइन।
हजुर हजुर।
अनि यत्रो हार्ड काम गरिसकेपछि अब खानकी पनि खानै पर्ने हुन्छ होइन।
नमस्ते नानी।
अर्को कुरा यसले एक्सर्साइज पनि गराइरहेको छ, व्यायाम पनि गरिरहेछन्, थाहा नपाउँदो तरिकाले व्यायाम पनि गरिरहेछ है।
यो हामीले यति पनि सोच्नुपर्छ कि अरू दिदीबहिनी दाजुभाइले पनि मैले के आह्वान गर्छु भने होइन, घरमा नबसिराखौँ, खाना खाएपछि हामीले धन्दा सकेपछि हामीले 1-2 घन्टा रेस्ट हुन्छ नि त काम होइन, त्यो बेलामा हामी दिदीबहिनीसँग आउने, गफ गर्ने, एउटा मात्र ढुङ्गा भए पनि बोक्ने होइन। यहाँ आएपछि यहाँको माहौल, यहाँको के भन्छ हावा नै छुट्टै छ, यहाँ एकदमै आनन्द हावा छ। एक घन्टा 1.5 घन्टा मात्र भए पनि आउनुहोस्।
भेटघाट पनि हुने, चिनजान हुने होइन, राम्रो राम्रो कुरा सिक्ने,
भेटघाट हुने, चिनाजाना हुने होइन। त्यसले गर्दाखेरि हाम्रो एक अर्कामा माया साटासाट हुन्छ हाम्रो।
व्यायाम हुने, खाएको पच्ने।
यो हाम्रो स्त्री यो सबै हाम्रो एक्सर्साइज हुनुपर्छ, खाएर बसिराख्ने होइन, यो सबै एक्सर्साइज हुने। अब म कति मोटो थिएँ होइन, म पहिला यो जस्तै यो 2 वर्ष अगाडिको कुरा, म धेरै त थिइनँ भए पनि 68, 66, 67 थिएँ।
है, कति किलो हुनुहुन्थ्यो? अहिले कति छ?
अहिले म 59 छु, 59 केजी।
59।
अहिले म फ्रिली कुद्न सक्छु, यसरी यसरी बस्न सकियो
तर ज्यादा पातला पनि राम्रो भएन, ज्यादा मोटो पनि भद्दा हुन्छ।
होइन। योभन्दा पतला त अलि हुँदैन कि होइन,
तर मोटो नै भए पनि यसरी काम गरिरहेको मान्छेहरू त अलिकति उसको शरीर नै लचकता ज्यादा हुन्छ नि त, होइन र?
अलिकति यस्तो कसिएको हुन्छ।
लचकता बढेर जाने। अँ अँ
अनि यहाँ दिदीबहिनीहरू यसरी हेर्नुहोस् त, यति रमाइलो होइन, कोहीले गीत गाउनुहुन्छ, कोहीले ढुङ्गा टिप्नुहुन्छ, कोही हाँस्नुहुन्छ।
अँ
यो हाँस्नु पनि एक्सर्साइज हो नि त, दिमागको पनि एक्सर्साइज हो होइन।
एक्सर्साइज हो नि त। थेरापी, लाफिङ थेरापी।
हजुर, त्यसले गर्दाखेरि हामी मेयर साहबलाई हामीले के पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। सबै दिदीबहिनीको तर्फबाट यस्तो बाटो देखाइदिनु भएको छ।
अँ
हामी तपाईँलाई फलो गर्छौँ, तपाईँले अझै पनि हामीलाई बाटो देखाउँदै लैजानुहोस्।
अँ
हामीले अलिअलि सकेको जानेको विकास गर्दै जान्छौँ। हामीले आफ्नै घरबाट आएर होइन, आफ्नै खाजा ल्याएर हामीलाई रमाइलो भएको छ के।
अँ है, पिकनिक जस्तै हुन्छ, कति आनन्द हुन्छ।
आज एकजनाले ल्याउनुहुन्छ, अर्को टेस्ट हुन्छ, भोलि अर्कोजनाले ल्याउनुहुन्छ, अर्को टेस्ट हुन्छ, पालो पालो ल्याउँछौँ।
ए, पालो पालो गरेर ल्याइन्छ। अनि आज चाहिँ कसले कसको पालो भयो
आज चाहिँ हाम्रो उहाँ रिता दिदीको पालोमा आउनु भएको छ खाजा।
है?
हजुर, अब भोलि अब आज भरे चाहिँ कसले ल्याउने भोलि भन्ने भरे मिटिङ हुन्छ, भोलि भन्ने
के ल्याएको छ होला, भनेको छैन? ए, अघिल्लो दिनै निर्धारण हुन्छ त्यसो भए कसले ल्याउने भनेर।
भोलिको कुरा आजै हाम्रो छलफल हुन्छ।
त्यो भने सजिलो पनि भयो नि त होइन, तयारी गर्न।
अनि हामीले अहिले हप्तामा धेरै काम भयो, एक हप्तामा एक दिन छुट्टी लिने भन्ने नि भएको छ।
अँ ए अँ हो त, ठिक हो।
एक दिन छुट्टी लिँदाखेरि कुन दिन छुट्टी लिने भन्दाखेरि हामी अब शुक्रबारको दिन हाम्रो सुधारबार हो।
अँ
सुधारबारमा चाहिँ हामी अब 3 बजीदेखि तयारी हुनुपऱ्यो, 4 बजी हाम्रो सुरुवात हुन्छ, सुरु हुन्छ होइन सुधारबार।
अँ
त्यसले गर्दाखेरि हामी शुक्रबार चाहिँ छुट्टी गर्ने भन्ने भएको छ।
शुक्रबार छुट्टी गर्ने अनि बेलुकी पख 4 बजे चाहिँ त्यो लगाउँछ सम्बन्धी जाने।
त्यतिमा बिहानदेखि आफ्नो घर सफा गर्नु नि पायो, लुगा कपडा धोइधाइ गरेर पानी भर्न ओर्न सबै चट्टै मिलाउन पायो।
अस अँ अँ
त्यो बेलुका सुधारबारमा जाने हो, त्यो मिलाएको छौँ हामीले।
अँ ए, भनेपछि प्रत्येक शुक्रबार चाहिँ हाफ छुट्टी हुने भयो, हाफ हाफ नै भन्दा भयो नि त।
हामीले एकजनाले बोलेपछि ओके गर्छौँ हामी सबैजनाले छलफल गरेर।
ए है।
त्यो एकदमै
अनि आजको खाजा चाहिँ के के छ भन्नुभयो?
आज खाजा के छ त अब थाहा भएछ छैन, त्यहाँ छ, आइसकेको छ।
थाहा भएन, जेस आइसकेको छ।
हजुर,
ओहो, कति राम्रो, यस्तो पो हुनुपर्ने हो। अह
हामीले ढिलो भए पनि हामी मौका पायौँ।
अँ
अझै यो पहिला पहिलेदेखि नै हुनुपर्ने, धेरै दिदीबहिनीहरू यसरी बिजी रहन्थ्यो, धेरै विकास भइसक्थ्यो होला होइन।
अँ
अब कम्तीमा पनि 7-8 हजार दिनमा हामीले आम्दानी पनि बनाइदिएका छौँ।
अँ रोज गार्डनबाट होइन भइरहेको छ।
कम्तीमा हो त्यो दुई ठाउँमा गएर 7-8 हजार 9 हजार त हामी आम्दानी बनाइदिएको छौँ। त्यो शनिबारको दिन त कुरै नगरौँ, त्यो चाहिँ छुट्टै हिसाब हो होइन।
अँ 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 अँ
त्यो त सोच्नै सकिँदैन, त्यो त यति
भनेपछि अरू बार नर्मलमा पनि 7-8 हजार दैनिक आम्दानी हुन्छ।
हजुर हुन्छ, दुई ठाउँमा गरी हुन्छ जस्तो लाग्छ मलाई।
अँ अँ
किनभने म नि कहिले कहिले बसिदिन्छु, बहिनीहरूले पालो दिन्छु बिचरा, उहाँहरूले पनि कहिले नभ्याउँदा ओर्दा मेरो अनुभवमा त्यति हुन्छ।
अँ ए, अनि नि अब अरू अरू दिदीबहिनीहरू छ, जो बसिरहेको दिदीबहिनीहरू छ भनौँ न, अब तपाईँको छिमेकीहरू कतिपय नआएको पनि होला, कतिपय आउने मन भएर पनि नभ्याएर पनि नआउन सकेको होला।
हजुर, मलाई दुःख लाग्छ, धेरै दुःख लाग्छ भाइ। म 16 नम्बरमा बस्छु, हाम्रो घर 16 नम्बर हो।
अँ अँ अँ
म 16 नम्बरको म हुँ भन्दा पनि अलिकति अलिक अप्ठ्यारो लाग्छ, किनभने 16 नम्बर छैन, म एकदमै दुखी छु।
अप्ठ्यारो है। 16को हुँ भनेर गर्व छैन तपाईँलाई?
किनभने 16 नम्बरमा यति प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ होइन, यति धेरै काम हुन्छ, तर कोही एकैचोटि पनि नआउनेहरू हुन्छ हुँदाखेरि होइन नरमाइलो लाग्छ नि।
पनि छन्।
मेरो छिमेकीहरू केहीजना हुनुहुन्छ,
अँ उनीहरू चाहिँ किन नआएको होला? त्यो पार्टीगत रूपले हो कि नभ्याएर हो कि?
स्वार्थीपन हो, म त त्यो भन्छु।
ए, भनेपछि ए आफ्नो काम गर्दा भइहाल्छ, अर्का त्यस्तो काममा किन गर्ने, किन जाने भन्ने भनाइ है, के पाउँछ त्यस्तो पनि भनिरहेछ नि त।
त्यहाँ गएर के गर्ने, किन गर्ने, त्यहाँ गएर हामीले के खाने, के पाउँछ भन्ने खालको उहाँहरूको चाहिँ छ गुण कुन कुराहरू चाहिँ छ, तर मलाई चाहिँ
तर त्यही त मैले अघि भने त्यही कुरा त उहाँहरूको रोजीरोटीको कुरोहरू हुन्छ, उहाँहरूको चुलो बल्ने कुरोहरू हुन्छ भन्ने कुरो हो नि
हजुर, तर यहाँ टेम्पोवालाहरू धरी मिलेर आउनुहुन्छ, शरममा आउनु चाहिँ आउनु न टेम्पोवालाहरू होइन, ठाउँ ठाउँको टेम्पोवालाहरू पनि उनीहरू मिलेर आउँछन् होइन।
है। अँ अँ अँ
जे गर्दा नि हुन्छ, एकछिन आफ्नो काम थालेर एकछिन थाती राखेर, जस्तै म भोलि एकछिन जानु पऱ्यो भनेर त्यो आफ्नो काम आजै गरेर भोलि 1-1.5 घन्टा आउनु पनि सक्छन् नि होइन। तर
भनेपछि इच्छा शक्ति हुनु पऱ्यो, चाहना हुनु पऱ्यो है।
16 नम्बरमा चाहिँ यस्तो खालको पनि हुनुहुन्छ उहाँहरू, धेरै बुद्धिजीवीहरू हुनुहुन्छ।
अँ अँ
अनि अब त्यही त्यसको प्लस उयो के भन्छ सम्पत्तिवालाहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति त्यस्तो फिल नै भएको छैन।
ए
अब साथी सङ्गी इष्टमित्र अब दुःख सुख होइन, त्यो उहाँहरूले के र छैन आवश्यकता।
अँ आवश्यकता छैन उहाँहरूलाई। अब खाना लाउनदेखि लिएर हर चिजमा पुगिरहेछ।
हजुर
त्यो भइसकेपछि अब यसरी घुलमिल गर्न आवश्यक पनि भएन, किन जानु छँदैछ, सहयोग माग्नु परेन।
भएन। बिरामी भयो भने पैसा छँदैछ, अब परेन। अब एक्सर्साइज नभएपछि बिरामी त हुने भइहाल्यो होइन।
अँ अँ
अनि हामी त अब एक्सर्साइज गर्छौँ, बिरामी पनि त्यति हुँदैन भन्नु पनि भएको छैन, बिरामी पनि त्यति हुँदैन हौ हामी।
तर पोहोर डेङ्गु लाग्यो लागेन?
डेङ्गु पनि लागेन हामीलाई, कोरोना पनि लागेन, मेरो घरमा चाहिँ लागेन हजुर।
लागेन है, कोरोना पनि लागेन, डेङ्गु पनि लागेन है।
तर हामी एभ्रिडे हो नि त, एभ्रिडे हिँड्छौँ नि हामी। झन् हामी दुईजना बुढाबुढी झन् हामी कुनै दिन पनि हामी छोड्दैन नि त हामी।
अँ
त्यसले गर्दाखेरि पनि एक्सर्साइज पुरा भएको होला।
अनि अब तपाईँहरूको त मैले अघि फेरि रोजीरोटी कुरा गरेँ नि, तपाईँहरू दुवैजना हुनुहुन्छ, तथापि अब दाइको अब अलिअलि आउँछ, ढुक्क छ तपाईँहरूलाई।
ढुक्क छ। अब नहुनेहरूले पनि मिलाउनुहुन्छ भाइ, मिलाउनुहुन्छ।
तर अब अरू नहुनेहरूलाई त समस्या हुन्छ, आउने मन भए पनि
अब पुरै हप्ता नआए पनि 4 दिन 5 दिन आउनुहुन्छ नि त उहाँहरू, आउनुहुन्छ आफ्नो कामहरू थाती राखेर।
है है।
कोही कतै के कामहरू सायद गर्नुहुन्छ होला होइन, त्यो पनि कामहरू गरेर पनि आउनु।
उहाँहरू यसो दुःख पोख्नुहुन्छ पोख्नुहुन्न? जस्तै अब मेरो यस्तो घरमा समस्या छ, यस्तो हुन्छ, अब त्यस्तो सुख दुःखको कुराहरू हुन्छ हुँदैन?
हजुर पोख्नुहुन्छ, माया लाग्छ। दुई चारजना बहिनीहरू धेरै दुःखी हुनुहुन्छ होइन, धेरै काम गर्न सक्नेहरू हुनुहुन्छ।
अँ
अब उहाँहरूलाई चाहिँ जागिरको आवश्यक छ उहाँहरूलाई दुई चारजना।
जस्तै अब यहाँनिर पनि कुनै कुनै त्यस्तो अब नगरपालिकामा त्यस्तो सानोतिनो कामहरू पनि हुनसक्छ, खोल्न सक्छ होइन। त्यस्तोहरूमा अब तपाईँहरूले जानकारी भएको खण्डमा अब मेयरसँग कुरा हुन्छ कि हुँदैन? भोलिको दिनमा त्यस्तो खुला भयो भने उहाँहरूले दिनुपर्ने रहेछ है भनेर बोलीचालीको कुरोहरू हुन्छ?
हजुर हुन्छ। हजुर हुन्छ भाइ। यहाँ रोज गार्डनमा पनि हामीले उद्घाटन गरेपछि त अब हामीले चाहिँ जिम्मा दियौँ नि।
अँ अँ अँ
जिम्मा दिएपछि पनि अब आफूले गरिसकेपछि आफूले रोपेको फुल, आफूले रोपेको गार्डन बनाएको भएको भएर हामीले चाहिँ एकदमै माया लाग्यो। हामी दुईजना बहिनी, एउटा रिता राई बहिनी र म चाहिँ दुईजनाले चाहिँ 2 हप्तासम्म हामीले स्याहार्यौँ। अनि त्यो फुललाई हामीले जगेर्ना गऱ्यौँ एकदमै होसियारी साथले।
अँ
यो रोजलाई गाह्रो हुँदो रहेछ जोगाउनका लागि। अनि त्यो फुलले तल जरा भेटाइसकेपछि चाहिँ अब चाहिँ यहाँ चाहिँ एउटा कर्मचारी चाहिन्छ। अब हामीले त सधैँ भ्याउँदैन नि त, त्यसले गर्दाखेरि एउटा कर्मचारी चाहिन्छ भन्ने कुरामा मेरो भाइले भन्नुभयो छ।
अँ अँ
अनि तपाईँहरूले रोजेकै नै राखिदिन्छु नि भन्नुभएको थियो।
अँ ए अँ भनेपछि अहिले चाहिँ हाल्नु भएको छैन, तयारी चाहिँ छ, हालिसकेको?
अनि त्यही भएर अनि हामीले होइन हालिसक्यौँ। चन्द्रकला बहिनी पस्नु भएको छ अहिले, भर्खर नियुक्ति भयो।
ए अँ अँ
एक डेढ महिना त यसै गर्नुभयो बिचराले, भर्खरै चाहिँ नियुक्ति भयो यो देउराली 5को।
अँ ए भनेपछि जस तपाईँहरूले नै गर्नुभएको रोज गार्डनमा रोजगारको अवसर पनि मिल्यो, जो आफ्नै दिदीबहिनीहरू दुःख गर्नुभयो भित्रबाट।
धेरै मिहिनेत गर्नुहुन्छ। हामी हजुर यही दिदीबहिनी भित्रको मान्छेले पाउनुपर्छ।
हो हो सही हो।
हाम्रो भनाइ त्यो हो। यो दिदीबहिनीको भित्रको मान्छे भन्दा फाल्टो मान्छे त अलिक अप्ठ्यारो हुन्छ नि होइन।
अँ अँ हो नि।
त्यही भएर यो दिदीबहिनीभित्र, यो ग्रुपभित्रको मान्छेले पाउनुपर्छ।
त्यसभित्र पनि अब को अलिकति होइन आर्थिक रूपमा विपन्न छ उसलाई चाहिँ
आर्थिक रूपमा विपन्न हो एक होइन, एक त फेरि सेन्सिटिभ चिजले लाई जोगाउनुको लागि कसले चाहिँ सक्छ, कसले चाहिँ मिहिनेत गर्न सक्छ, त्यो पनि हामी छालमेल गर्न सक्छौँ नि त।
काम गर्छ। हो हो अँ अँ अँ
अनि कसले चाहिँ ठुल्ठुलो कामहरू गर्न सक्छ, अब कोही त यस्तो ढुङ्गा बोक्ने कामहरू हुन्छ, त्यस्तै कसले गर्छ, हो त्यस्तो खालको पनि हामी छुट्याउनु सक्छौँ।
अँ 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 अँ
धेरै महिना भइसकेपछि हामीलाई सबै दिदीबहिनी चिनाजाना भइसक्यो, अब थाहा भइसक्यो।
हो।
अनि पैसा आर्थिक रूपमा तपाईँले भन्नुभयो अघि हाम्रो मेरो घरको कुरा होइन, पैसाले त कतिले पनि पुग्दैन होइन, तर पनि हामी सन्तुष्टि छौँ नि त। थोरै भए पनि मेरो श्रीमानको पेन्सन आउँछ, अरूहरूलाई जस्तो त्यति गाह्रो हुँदैन होइन। अलिकति दाल भात तरकारी त सजिलै हुन्छ नि, त्यही भएर पनि हामी चाहिँ एभ्रिडे हामी चाहिँ
लाग्यो लाग्यो है।
हामी
दाइ त झन् अब लाउरेहरूलाई त अब एकछिन बस्न भने चलिरहनु पर्ने हुन्छ अरे, त्यस्तो लत।
अनि घरमा पनि काम गरिराख्नुहुन्छ, फुलबारीहरू स्याहार्नुहुन्छ, पानीहरू लगाउनुहुन्छ ट्याङ्कीमा, यस्तै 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 त कामहरू गरिरहनुहुन्छ घरमा पनि।
अँ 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 उहाँलाई त झन् यो क्षेत्र त एकदम राम्रो भनौँ न, विशेष गरी लाउरे दाजुभाइहरूको लागि यो क्षेत्र त एकदम राम्रो, चलमल भरिरहने चलिरहनु पर्ने।
पहिला हामी नि भाइ यहाँदेखि यो पानी ट्याङ्कीसम्म नि जानु सक्दैन थियौँ कि थाकेर, अहिले हामी धौलागढीसम्म पुग्छौँ बुढाबुढी।
अँ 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 है
धौलागढीसम्म हामी सुई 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 गरेर फर्किँदाखेरि ठिक्क पसिना हुन्छ बग्छ।
है।
यहाँ हामी काम गरिसकेर पनि जान्छौँ कि हामी बेलुका
अँ बेलुका एक लट माथि पुगेर अनि फर्किनुहुन्छ।
रमाइलो छ, फर्किन्छौँ हामी। यहाँदेखि त हामी राति जाने हो नि, पानी लाउनुपर्छ। हामी यहाँ पानी राति लाउँछौँ 7-8 बजीतिर, अनि हामी फर्किने हो।
अँ कति बजी पुग्नुहुन्छ घर चाहिँ?
घर त कहिले 8:30 कहिले 8मा पुग्छौँ। हामी धेरै छैनौँ नि, दुईजना मात्रै छौँ।
नानीहरू नभएको कारणले गर्दाखेरि पनि ढुक्क छ।
नानीहरू अब बाहिरै हुनुहुन्छ नि त, नानीहरू दुईवटा नानी हाम्रो, दुईवटा छोरा, दुइटै बाहिर।
अँ अँ अँ
त्यसले गर्दाखेरि हामी दुईजना चाहिँ अब गयो, खाना एकैछिनमा पाकिहाल्छ। त्यसले गर्दाखेरि हामी यहीँ नै रातिसम्म बस्नु मनपर्छ नि त, फेरि राति बस्नै पर्यो होइन।
है घरमा गएर नै बस्नै पऱ्यो नि त आखिर, होइन र?
यसरी बाहिर फेरि धेरै यस्ता हरियालीमा बस्यो भने आनन्द आउँछ,
स्वच्छ हावा पनि हुन्छ नि त यहाँनिर, हावा स्वच्छ छ।
अलिकति राम्रो हुँदो रहेछ शरीरलाई पनि होइन, एक्सर्साइज पनि हुने एक त।
अँ अँ अँ
त्यही भएर हामी चाहिँ हाम्रो दिनचर्याहरू चाहिँ यति सजिलो बितेको छ। समय हप्ता एकैछिनमा बित्छ हाम्रो।
है। अँ
अब बुधबार ए बिहिबार आउँछ हाम्रो बढाउने दिन, यता माथि त छँदैछ, बेलुका बढाउने दिन हामी बिहान आएर यताउति काम गर्छौँ।
अँ अँ अँ
बिहिबार शुक्रबार हाम्रो सुधारबार, बिहान यता माथि काम गर्छौँ, बेलुका सुधारबार।
अँ अँ
अनि शनिबार श्रमबार, त्यो छुट्टै आनन्द, अर्कै आनन्द हो त्यो।
श्रमदान श्रमदान। अँ अँ अँ
अनि आइतबार हाम्रो घर सरसफाइ हुन्छ, अब यता त्यता लुगाफाटा सबै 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 ठिकठाक हुन्छ।
अँ अँ
सोमबार मङ्गलबार बुधबार 3 दिन यहाँ ढुक्कै श्रम गर्छौँ हामी। फेरि बिहिबारदेखि त्यस्तै हो, हामी एक हप्ता एकैछिनमा बित्छ हाम्रो लागि।
भनेपछि त हप्ता दिन त आएको थाहै नपाउने रहेछ।
एकदमै छिट्टो हप्ता आउँछ, महिना पनि छिट्टो जान्छ, त्यति सजिलो छ हाम्रो लागि चाहिँ।
ल, अत्यन्त राम्रो मिठो गफ गफ भयो हाम्रो है। धेरै दिनपछि तपाईँसँग मैले कुराकानी गरेँ होइन,
कुराकानी हजुर यहाँ
धेरै दिनपछि कुराकानी गरेँ नि त मैले तपाईँसँग, होइन?
अब समयहरू बिताउनको लागि खुसी पनि हुनुपर्छ, सानो सानो कुरामा खुसी हुनु पर्यो दिदीबहिनीहरू दाजुभाइहरू होइन।
अँ
अनि अहिलेको जमानामा समयले कोल्टी फेरेको छ, अब छोरी मान्छेहरू पनि बाहिर निस्केर दुई वचन बोल्ने मौका पाएको छ। फेरि मौका पायो भनेर धेरै बोलिहाल्ने पनि होइन, फेरि त्यो सीमा नाङ्नु पनि हुँदैन फेरि होइन। म चाहिँ त्यो भन्छु सबै दिदीबहिनी दाजुभाइहरूलाई।
ल दिदी, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।
यति बेला हाम्रा दिदीबहिनीहरू मजाले आराम गर्दै हुनुहुन्छ। यत्रो ढुङ्गा ओसारिसक्नुभयो अनि अहिले चाहिँ आराम गरेर बस्नुभएको छ। यस्तो मजाले शीतल हावा आइरहेछ यहाँनिर, सर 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 हावा आइरहेछ, शीतल पनि महसुस भइरहेको छ। दिदीबहिनीहरू मजाले आराम गर्नुभएको छ अनि गफ गफमा भुलिरहनु भएको छ।
दिदी सबै त्यहाँ ल्याउँदैन, यहीँ पनि होस् होला नि।
र विशेष गरी यो ढुङ्गा छ, यो ढुङ्गा भनेको यो पाइप छ, यो पाइपलाई संरक्षण गर्नको लागि भनेर भन्नुभएको छ। यो पाइप छ दर्शक मित्र, यो अघि मैले तपाईँलाई भने यो 3 किलो वाट बिजुलीको पाइप हो। यो पाइपलाई जोगाउनको लागि अनि यहाँनिर मान्छेको पैदल यात्रा ट्र्याक बन्छ भन्ने कुरा जानकारी दिइसक्नु भएको छ। त्यो ट्र्याक हिँड्दाखेरि यो पाइप कता कता चाहिँ धसिन सक्छ, भाँसिन सक्छ भनेर यसलाई संरक्षण गर्नको लागि पनि यो ढुङ्गा तानिएको भनेर उहाँले जानकारी दिनुभएको छ। दर्शक मित्र, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसोपानी अनलाइन टिभी।
त्यसो भए अनलाइन टिभीको आजको प्रस्तुतिमा मैले विशेष गरी स्वतन्त्र महिला दिदीबहिनीहरूको बारेमा तपाईँलाई जानकारी दिएँ। उहाँहरूले काम गरिरहेको कुराहरूलाई मैले तपाईँलाई देखाएँ। यो आजको प्रस्तुति कस्तो लागिरहेछ तपाईँले मन परेको खण्डमा लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। आजको प्रस्तुति कस्तो लाग्यो तपाईँले प्रतिक्रिया लेखिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।